सबैलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलामा म हजुरहरूलाई यो नयाँ भागमा स्वागत गर्दछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। विश्व साइकल यात्राको लागि सहयोग गरिदिनु होला। आजको मेरो यस बसाइको शीर्षक रहेको छ मेरो सिरानी भिजेको छ। दिनरात मायालुको यादमा बिताउँदै गर्दा सिरानी भिजेको छ। हर पल ती पुराना याद सम्झिँदा आँसुले अनायासै बाटो खोजेको छ। दिनरात मायालुको यादमा बिताउँदै गर्दा सिरानी भिजेको छ। हर पल ती पुराना याद सम्झिँदा आँसुले अनायासै बाटो खोजेको छ। यो चाहिँ म पनि एउटा मान्छे हुँ होइन, मानव हो नि त म पनि। मैले पनि कसैलाई कहिलेकाहीँ कुनै समयमा प्रेम गरेको थिएँ होला होइन। यस्तै कुराहरू जीवनमा घटिरहन्छ, आइरहन्छ, गइरहन्छ। मान्छेको चोला हो। पशुले त एक अर्कालाई माया गर्छन् भने हामी त पशुभन्दा माथि उच्च कोटिका प्राणी, सचेतन नागरिक, एक आपसमा प्रेम हुनु कुनै नराम्रो कुरो होइन। यो पहिलो प्रेम पनि अचम्मकै रहेछ, जति बिर्सन खोजे पनि सिरानी भिज्दो रहेछ। प्रियाले बुनेका सपनाका महल ढलेको देख्दा सिरानी भिजेको छ। यो पहिलो प्रेम पनि अचम्मकै रहेछ, जति बिर्सन खोजे पनि सिरानी भिज्दो रहेछ। प्रियाले बुनेका सपनाको महल ढलेको देख्दा सिरानी भिजेको छ। कहिलेकाहीँ एकान्तमा उनीसँगको वार्तालाप सम्झँदा सिरानी भिजेको छ। यादगार पलहरूलाई सदाबहार बनाउन नसक्दा सिरानी भिजेको छ। कहिलेकाहीँ एकान्तमा उनीसँगको वार्तालाप सम्झँदा सिरानी भिजेको छ। यादगार पलहरूलाई सदाबहार बनाउन नसक्दा सिरानी भिजेको छ। मनमा पलाएको आशाको महल हुरीले भत्काउँदा सिरानी भिजेको छ। सपनामा देखेका कुराहरू विपनामा नहुँदा सिरानी भिजेको छ। मनमा पलाएका आशाको महल हुरीले भत्काउँदा सिरानी भिजेको छ। सपनामा देखेका कुराहरू विपनामा नहुँदा सिरानी भिजेको छ। उनका ती मधुर आवाजमा मेरो सपना सुन्न नपाउँदा सिरानी भिजेको छ। दिन महिना होइन अब धेरै वर्ष बितिसक्यो, तर पनि सिरानी निरन्तर भिजेको छ। तर पनि सिरानी निरन्तर भिजेको छ। उनका ती मधुर सुरिलो आवाजमा मेरो सपना सुन्न नपाउँदा सिरानी भिजेको छ। दिन महिना होइन अब धेरै वर्ष बितिसक्यो, तर पनि सिरानी निरन्तर भिजेको छ। तर पनि सिरानी निरन्तर भिजेको छ। मैले मेरो कविता हजुरहरूलाई वाचन गरेर सुनाएँ। कस्तो सुनियो आफ्नो प्रतिक्रिया जनाउनुहोला। भोलि पुनः अर्को नयाँ कविता लिएर हजुरहरू समक्ष म उपस्थित हुने बाचा गर्दै अहिलेलाई मलाई बिदा दिनुहोला। हस् त, जय देश, जय जननी।